नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो किचनमा। सधैँ चाहिँ आज पनि हजुरहरू सामु नयाँ रेसिपीको साथ आएकी छु। आज हजुरहरूलाई चाहिँ म कुभिन्डोको खल्पी अचार कसरी बनाउने भनेर देखाउँदैछु। बनाउन सुरु गरौँ। सबैभन्दा पहिला मैले एउटा कुभिन्डो लिएकी छु। अब हामीले यसको गुदी राम्रोसँग फ्याल्नुपर्ने हुन्छ। यसरी फ्याँक्ने। त्यसपछि हामीले कत्रो साइजको बनाउने हो सोही अनुसार चाना बनाउनु पर्छ। हामीले चाना काट्दाखेरि यस्तो तरिकासँग काट्नुपर्छ। यसो गर्दा चाहिँ छिट्टो सुक्छ। यसलाई चाहिँ कडा घाममा हामीले राम्रोसँग सुक्ने गरी सुकाउनु पर्छ। यो राम्रोसँग सुकिसकेको छ। अब यसको लागि मसला तयार गरौँ। ग्यासमा मैले एउटा प्यान बसाएकी छु। त्यसमा मैले अलिकति धनियाँ राखेँ, जिरा, सुक्खा खुर्सानी, त्यसपछि तोरी राख्दैछु। यसलाई चाहिँ हामीले एकछिन भुट्नुपर्ने हुन्छ। यसलाई राम्रोसँग भुटेर हामीले यसको पिसेर धुलो बनाउनु पर्छ। सुकाएर राखिएको कुभिन्डोमा मैले खुर्सानी काटेर राखेकी छु। त्यसपछि नुन, बेसार र अघि पिसेर राखेको मसलालाई यसैमा राखिदिएँ। मैले एक चमच फेरि धुलो खुर्सानी पनि राख्दैछु। त्यसपछि तताएर सेलाएर राखेको तोरीको तेललाई पनि मैले यसमा राखिदिएँ। मसला सबैतिर राम्रोसँग लाग्ने गरी यसलाई राम्रोसँग चलाउने। त्यसपछि सिसाको सफा सुक्खा बयममा हालेर राख्नुपर्ने हुन्छ। अचार हालिसकेपछि हामीले फेरि अन्तिममा अलिकति तताएर सेलाएर राखेको तेललाई माथिबाट राखिदिने र टाइट बिर्को गरेर लगाउनुपर्छ। यसो गर्दा चाहिँ हाम्रो अचार लामो समयसम्म बिग्रदैन। यसरी बनाएको खल्पी चाहिँ 2-3 दिनपछि खान सुरु गर्दा भइहाल्छ। यदि हजुरहरूलाई लामो समय राखेर खानुपर्ने छ भने चाहिँ यसलाई फ्रिजमा राख्नुहोला। त्यसो गर्दा धेरै अमिलो हुन पाउँदैन अनि यो बिग्रिने पनि डर हुँदैन। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने अवश्य पनि मलाई सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। हजुरहरूको दिन शुभ रहोस्। Bye bye.